Hetauda Rapti River. Wow, so beautiful. Enjoy everyone.
Hello guys, दोस्तों नमस्ते। I am vlog boy Saila दाई। अहिले म चाहिँ हाम्रो हेटौँडाको चाहिँ चौकी टोलमा रहेको भाइरल झोलुङ्गे पुलमा छु। यहाँ चाहिँ हाम्रो पारिपट्टि लाल झाडीमा चाहिँ आवत जावत गर्नको लागि प्रयोग गरिन्छ यो झोलुङ्गे पुल। यो चाहिँ एकदम चर्चित भाइरल पुल हो। आज चाहिँ म भाइरल पुलमा आइपुगेको छु। हाम्रो केटाहरू चाहिँ यहाँ तल खोला खेल्नको लागि, स्विमिङको लागि तयार हुँदैछ। त्यहाँको दृश्य पनि हजुरले म देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला।
म चाहिँ अहिले यो हाम्रो भाइरल झोलुङ्गे पुलमाथि छु। भाइरल झोलुङ्गे पुल चाहिँ कति हाइटमा छ भन्ने चाहिँ भिडियो हेर्नु होला हजुर। यति मिहिनेत गरेर मैले भिडियो खिचिरहेको छु, तपाईँहरूको चाहिँ एउटा सब्सक्राइब चाहिँ चाहिन्छ है। यतिको भिडियो चाहिँ हेरिसक्नुभयो, अब चाहिँ लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् है। हजुर गाइज, उता हेर्न सक्नुहुन्छ यहाँका हाम्रो जोडी साथीभाइ फ्यामिलीहरू सबै आएर चाहिँ यहाँ आराम गर्ने, खाजापिना सबै त्यहाँ हुन्छ।
रेड भिलेज।
हाम्रो नानीहरू यहाँ हेर्न सक्नुहुन्छ, घुम्नेको यहाँ एकदम घुइँचो हुन्छ। तल खोलातिर पनि इन्डियनहरू पनि घुम्न आएका छन् नुहाउन, किनभने हाम्रो यहाँ रक्सोल पनि नजिकै छ बोर्डर।
पुसको दिनमा चाहिँ स्विमिङ खेल्नको लागि चाहिँ हाम्रो यहाँ सिंहहरू आउँदैछ है गाइज। त्यही सिंहहरू आउने फलामे पुलमाथि छु म चाहिँ। हेर्नु होला भिडियो। म हजुरले अझै योभन्दा केटाहरू चाहिँ कसरी स्विमिङ गर्दैछ राप्ती रिभरमा
भनेर देखाउन जाँदैछु। हेर्नु होला भिडियोलाई, मन पराइदिनु होला। धन्यवाद।
ल गाइज, हामी चाहिँ यहाँ हाम्रो हेटौँडा राप्ती खोला आइपुगेको छ। केटाहरू चाहिँ स्विमिङ खेल्न तमतरी भइरहेछ यहाँ। ल केटाहरू, अब स्विमिङ खेल्न तयारी हो नि त?
एकदम तयारी, तर जाडो भइरहेछ।
ल गाइजहरूको यहाँ हेर्नु, यहाँ हाम्रो राइडर, साइकल राइडर, राइडर मेनहरू हो होइन, एकदम तुफान। हेटौँडा बजारदेखि 3 मिनटमा आइपुग्ने राइडर हो यहाँ, राइडर तुफान होइन, एकदम हाम्रो च्याम्पियन राइडर हुनुहुन्छ यहाँ। हेर्नु होला केटाहरू स्विमिङ खेल्दैछ गाइज है, हेर्नु होला है गाइज। ल हाम्रो केटाहरू चाहिँ स्विमिङ खेल्न चाहिँ यहाँ तयार भइसक्यो दुईजना, अब अरू चाहिँ यहाँ रेडी हुँदैछ गाइज। हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। भ्लग बोय साइला दाईको चाहिँ भ्लग च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है हजुर। ल गाइज, म देखाउने छु। म चाहिँ आज चाहिँ अलिकति ठन्डी जाडो बढेको कारणले म चाहिँ अलिक नुहाउन अलिकति सकिनँ गाइज, क्षमा चाहन्छु। यहाँ हेर्नु होला गाइज केटाहरू। ल गाइज, हाम्रो चाहिँ यहाँ केटाहरू चाहिँ तमतरी हुँदैछ गाइज। यहाँ हाम्रो पुल। ल केटाहरू ल। सँगले बाबु। ल गाइज, ल ल सुरु सुरु रेडी ल। तर अस्ति खेल्ने तलभन्दा खोला यो सफा छ नि, तलभन्दा यो सफा हो नि, एकदम राम्रो हो नि। माथि माथि झन् योभन्दा माथि जानुपर्छ, धेरै सफा छ यहाँ सुक्दा ब्यारेकभन्दा माथि होइन। उयो माथि चाइने पुल छ नि, चाइने पुल, चाइने पुलबाट उता आउने किसेडी खोला, घ्याङ्सारो खोला आउँछ कि त्यहाँ, घ्याङ्सारोको दामी आउँछ त्यहाँ खोला। त्यहाँ जानुभयो भने एकदम राम्रो केटाहरू। ल गाइज केटाहरू यहाँ एकदम यहाँ होइन 16 वर्षको जवान निकालेछ केटाहरू होइन। केटाहरू चाहिँ दामी नै हो नि, केटाहरूको त फेरि कडा छ नि, कडा कडा छ। ल ढिलो आयो कडा आयो यहाँ हेर्नुहोस्, यस्तो छ, यस्तो छ। ल केटाहरू कसले चाहिँ कति मिनटसम्म चाहिँ खोलाभित्र डुबेर बस्नु सक्दो ल च्यालेन्ज, ल च्यालेन्ज, ल केटा ल च्यालेन्ज है च्यालेन्ज। रेडी हो? ल 1 2 3, तिनजना ल।
Oh my God.
राख्यो है, यो भएन, यो चिटिङ हुँदैन, यो नो चिटिङ हो के।
केटाहरू चिटिङ गरे भएन यो। चिटिङ गरेको। One, two, three.
भएन यो, भएन।
One, two, three, ready.
Three, two, one.
हेर्नुहोस् गाइस, माथि चाहिँ पुलमा अटो सरारा, सफा पानी सलाला, त्यसमाथि हाम्रो केटाहरूको मनै हरारा। यहाँ केटाहरू चाहिँ फलामे पुलमा अब झुन्डेर चाहिँ केटाहरू चाहिँ पुसअप गर्दैछ गाइस। हेर्नुहोस् हाम्रो पल्साङजी, अब हाम्रो अर्को दोस्त पनि यहाँ पुरा पुसअप गर्दैछ। 16 वर्षको जमाना निकाल्छ केटाहरूले।
Oh my God.
हेर्नुहोस् गाइस, यस्तो छ, राम्रो छ, तपाईँहरू आउनुहोला। यो चाहिँ हाम्रो लालझाडी जाने बाटो हो। खोला हेर्नुहोस् त गाइस, कति सफा छ, क्लिन छ। यस्तो खोलामा चाहिँ तपाईँहरू चाहिँ नुहाउनुभयो भने स्वास्थ्य चाहिँ एकदम राम्रो हुन्छ, रोग लाग्दैन, एकदम आयु पनि लामो हुन्छ गाइस। तपाईँहरू आउनुहोला है। फाइनली गाइस, हाम्रो चाहिँ केटाहरू चाहिँ नुहाएर चाहिँ लगभग सिद्धियो। अब थाकी पनि सक्यो केटाहरू, जाडो पनि बढेको छ आज पुसको 5 गते। त्यसैले हाम्रो यहाँ चाहिँ एकदम दिनेश भति चाहिँ एकदम झिल्के भएर बसेको छ। सबै यो सबै भाले नै भाले हो। कोही पनि छैन, सबै भाले छ। त्यसैले केटाहरू चाहिँ एकदम अझै पुरा।
केटाहरू चाहिँ फेरि अर्को भिडियोमा चाहिँ म फेरि एकदम राम्रो राम्रो भिडियो अलिक फरक फरक स्थानमा लगेर चाहिँ केटाहरूलाई स्विमिङ गराउनेछु। अनि के छ दिनेश, आज यहाँ हाम्रो भनिदिनु आज साइना दाइको च्यानलमा चाहिँ
एकदमसँगले सब्सक्राइब गर्नु पर्यो होइन, सबैले माया देखाउनु पर्यो। हामीले यहाँ होइन, अब चिसो मौसममा राप्ती खोलामा आएर यस्तो नुहाइदिएको छ होइन, राम्रोसँग हेर्नु होला।
सबैले भिडियोलाई मन परिदिनु,
सबैले भिडियो हेरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्, सेयर पनि गर्नु होला।
भन्न चाहन्छु।
भन्न चाहन्छु, हस् त, धन्यवाद।